लजाएर एक्लै किन बसेकी मायालु, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै नओढ मायालु। दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि।
दर्शकबिन हार्दिक स्वागत तथा अभिवादन। म हुँ विनोद कुमार घरती यानि कि रिदम बाबु। तपाईहरुको माझमा मैले आजको बसाइमा पनि एकजना अतिथि ल्याएर उपस्थित भइसकेको छु। तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। जाजरकोटमा बसेर मैले जाजरकोटका कुना कुनामा रहेका यी हस्तीहरूलाई यस टेलिभिजनमा देखाउने प्रयास निकै नै दमदारसँग जुटिरहेको छु। तपाईलाई कस्तो लाग्छ त्यसै प्रतिक्रियाको लागि मेरो कमेन्ट बक्स अन गरिसकेको छु। मेरो साथमा देखिराख्नु भएको छ, मेरो साइडमा एकजना भाइ हुनुहुन्छ, उहाँ रुद्र मगर। सानै उमेरदेखि साङ्गीतिक यात्रामा लागेका रुद्र मगर अहिले उहाँलाई मैले संयोगवश आज जाजरकोटमा बोलाएर अथवा जाजरकोटमा भेटेर उहाँसँग केही साङ्गीतिक भलाकुसारी प्लस उहाँका मनमा लागेका केही खुल्दुलीहरू मेटाउनलाई मैले यस टेलिभिजनमा आज निमन्त्रणा गरेको छु। आदरणीय दर्शकबिन, तपाईँहरूले पनि धेरै माया गर्नुहुनेछ भने म आशा व्यक्त गर्छु। यताबाट ढिला गर्दिनँ, मेरो भाइलाई स्वागत तथा आजको साङ्गीतिक यात्रा अथवा भलाकुसारीको लागि स्वागत गर्छु मेरो भाइलाई।
हस्, thank you so much. सबैजनालाई नमस्ते मेरो तर्फबाट, म रुद्र मगर। सो फर्स्ट thank you चाहिँ आदरणीय दादा विनोद कुमार घरती मगरलाई दिन चाहन्छु।
धन्यवाद।
उहाँले अघिल्लो वर्ष जाजरकोटमा जबकि म क्लास 9मा पढ्दाखेरि जाजरकोट स्कुलमा एडमिसन भइसके पछाडि होइन, रुद्र मगर चाहिँ को त होइन, रुद्र मगरलाई रुद्र मगर भनेर चिनाउनु हुने उहाँ नै हो जो चाहिँ मसँग आज खडा हुनुहुन्छ।
एकदम धन्यवाद।
र प्लस आज पनि उहाँले मलाई रुद्र मगरलाई चाहिँ फेरि पनि दर्शकमाझ ल्याउनलाई धेरै ठुलो भूमिका लिनुभएको छ। So thank you so much भन्न चाहन्छु।
एकदम खुसीको कुरा, भाइसँग आज भेट भयो र साङ्गीतिक भलाकुसारी निकै नै दमदारसँग गर्नेछौँ आजको बसाइमा। भन्दैछु आजको बसाइमा मेरो भाइले चाहिँ सुरुमा एउटा गीत गुनगुनाउनु पर्ने हुन्छ मेरा प्यारा दर्शकबिनहरूको लागि। त्यसको लागि चाहिँ सुरु गर्नुपर्छ आजको यात्रा।
हस्, thank you so much. म चाहिँ अहिले नेपाली बजारमा एकदमै मार्केट पाएको थियो त्यो गीतले होइन, र एकदम फेमस पनि हुनुभएको थियो त्यो गीतका सिङ्गर होइन, सुजन चापागाई।
एकदम
उहाँको लजाएर भन्ने गीत चाहिँ यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु।
एकदम।
लजाएर एक्लै किन बसेकी मायालु, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै नओढ मायालु, कापिएको हात समाए यादहरूको नयाँ घर बनाए, एक फेरा बोली हेर न मायालु, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै नओढ मायालु।
Thank you so much.
Wow, निकै नै मिठो गीत गाउनुभयो। मैले चाहिँ वाउ भन्ने चाहिँ चान्स पाएँ, ताकि जाजरकोट जस्तो दुर्गम क्षेत्रमा जन्मिएका रुद्र मगर आज यति मिठो सुमधुर आवाजमा गीत गाउन सक्ने हुनुभएको छ पछिल्लो समयमा है। पछिल्लो समयमा जिल्लामा धेरै हस्तीहरू छन् यस्ता खालका, र पनि उहाँहरूलाई चाहिँ देखाउन मिल्ने त्यस्तो प्लेटफर्म अथवा देखाउन मिल्ने त्यस्तो स्टेज कतै पनि नभए तापनि उहाँहरू आफ्नो कलालाई आफूमै गुम्स्याएर बसिरहेको यो ताजै यहाँलाई थाहा भएकै कुरा हो। जिल्लामा थुप्रै खालका प्रतिभाहरू छन्। पछिल्लो समयमा मैले जिल्लामा बसेर यस्तै दुर्गम क्षेत्रका उँधा उँधा हस्तीहरूलाई यस टेलिभिजनमा देखाउने प्लस एकदम मिठो साहित्यमा भावविह्वल बनाउने खालका रचना गर्ने साहित्यकारहरूलाई पनि यस टेलिभिजनमा निम्त्याउने गर्छु। त्यसै क्रममा जाजरकोट छेडाघाट नगरपालिका वडा नम्बर 10 अवस्थित मेरो प्यारो भाइ रुद्र मगरसँग आजको मिठो भलाकुसारी गर्ने भनेर चाहिँ आजको यस बसाइ तयार गरेको छु। आजको बसाइमा तपाईँहरूको माझमा हामीले साङ्गीतिक भलाकुसारी प्लस मेरो भाइको आवाजबाट गुन्जने केही गीतहरू गुनगुनाउनेछौँ। हामी यो एकदम सुनसान वातावरण जहाँ चराहरू मात्रै गुन्जिन्छन् त्यो ठाउँमा छौँ। हामी आज एकान्त जङ्गलमा आएर यो कार्यक्रमको सेड्युल बनाएका छौँ ताकि यहाँहरू माझमा यो एकान्त वातावरणमा गुन्जिएका यिनी भाकाहरू पनि सहर सहरमा तपाईँको मोबाइल मोबाइलमा यो भाका गुन्जियोस् भन्ने म पूर्ण आशा गर्छु।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ, तर यसको अन्त्य यही, तर यसको अन्त्य यही भन्न अझै मनै भएन, तिम्रो माया मर्नै सकिन्न। हस्, thank you.
निकै नै मिठो आवाजमा उहाँले गीत गुनगुनाइसक्नु भएको छ यति बेलाको समयमा, ताकि उहाँ चाहिँ नेपाल आइडलमा पनि जानुभएको थियो 77 सालमा होइन?
हजुर,
77 सालमा नेपाल आइडलमा जानुभएको थियो र उहाँ चाहिँ त्यहाँ गइसकेपछि उहाँले यो गीत गुनगुनाउनु भएको थियो। अब विडम्बना उहाँको साङ्गीतिक यात्रा पुगेन कि उहाँको साङ्गीतिक अथवा आवाजले स्वर दिएन कि अथवा उहाँको के हो, अब त्यो अब मैले जज गर्ने कुरा भएन। अब त्यो त्यति बेला नै इन्डिङ भएको थियो। तपाईँलाई एउटा सानो मोमेन्ट भनिदिनु न, त्यति बेला के भएको थियो?
त्यति बेला सबभन्दा त्यति बेला एकदम धेरै सपोर्ट पनि हाम्रो आदरणीय दादाले गर्नुभएको थियो होइन। त्यति बेला नेपालगञ्जमा हाम्रो अडिसन थियो। नेपालगञ्जमा अडिसन हुँदाखेरि म चाहिँ अडिसन भोलि छ भन्नु चाहिँ भनेपछि आजको दिन चाहिँ जाजरकोटबाट नेपालगञ्ज हिँडेको थिएँ होइन। र जाजरकोटमा हुँदाखेरि राम्रो थियो, एकदम ट्राई पनि राम्रो थियो, भोइस पनि राम्रै थियो। बट नेपालगञ्ज गइसकेपछि मलाई त्यहाँको अलिकति बिहान विन्टरले चाहिँ च्यालेन्ज गर्यो होइन। मलाई चाहिँ बच्चादेखि नै निमोनिया छ, त्यही भएर पनि अलिकति मैले बेस्ट दिन सकिनँ नेपाल आइडलमा। र प्लस अब पछिका दिनहरूमा चाहिँ एकदम बेस्ट दिनेछु। त्यति बेला पनि हाम्रो आदरणीय विनोद कुमार दाइले एकदम सपोर्ट गर्नुभएको थियो। र नेपालगञ्जमा हुनुहुने हाम्रो दिलीप पुन, उहाँ चाहिँ लघुवित्त संस्था एनआइसी एसियामा कार्यरत हुनुहुन्छ, उहाँले पनि एकदम धेरै सपोर्ट गर्नुभएको थियो। त्यही हो, नेपाल आइडलमा जाँदा चाहिँ मेरो हेल्थ प्रब्लमले गर्दा राम्रो बेस्ट दिन सकिनँ, त्यही नै हो। जसले राम्रै कमेन्ट गर्नुभएको थियो, तिम्रो स्टार्टिङमा राम्रो हो बट बिचमा आउँदा चाहिँ बिग्रियो, केही नमान, अर्को वर्ष छ तिम्रो लागि, wish you all the best भन्नुभयो, म आएँ।
एकदम निकै नै मिठो कमेन्टको साथ तपाईँलाई नेपाल आइडलबाट जजहरूले बिदाई गर्नुभएको छ, खुसी लाग्यो। तपाईँको साङ्गीतिक करियर त छँदैछ कि अब यो बसाइमा तपाईँले एउटा गीत त गाउनुभयो कि अब प्लस चाहिँ तपाईँले फेरि पनि दर्शकहरूको लागि फेरि गीत गाउनुपर्ने हुन्छ, के छ अहिले तयारी?
गाउँछु? राम्रै छ। म चाहिँ अहिले खासमा मेरो दिदीलाई मिस गरेर म गीत गाउँछु होइन। अहिले चाहिँ म यहाँ हजुरहरूको माझमा प्रेम परियारलाई निम्ताउन चाहन्छु। मेरो दिदी हामी माझ हुनुहुन्न होइन, म एकदम धेरै सम्झिन्छु। उहाँ चाहिँ स्वर्गकै प्यारो भइसक्नुभयो, I mean दैवको प्यारो भइसक्नुभयो होइन। सो अहिले चाहिँ म प्रेम परियारलाई यहाँहरू माझ निम्त्याउँछु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यो गीत पनि एकदम निकै राम्रो छ होइन। अब मैले चाहिँ यो गीतलाई चाहिँ यति नै गाउन गरेँ। उहाँले चाहिँ आफ्नो दिदीलाई नै डेडिकेट गरेर यो गीत गाउनु भएको छ होइन। ताकि केही महिना अगाडि चाहिँ उहाँको दिदीको पनि विडम्बना असामयिक निधन भयो होइन। उहाँलाई सम्झिँदै उहाँले चाहिँ यो गीत गाउनुभयो। एकदम म पनि भावविह्वल भएँ होइन, किनकि वास्तविक छ यो गीत। गीतमा जे समेटिएका तिनी शब्दहरू छन्, ठिकै छ। यो दुःख सबैलाई पर्छ, तपाईँलाई मात्रै होइन, भोलि मलाई पनि पर्छ। अडियन्सलाई यहाँहरूले हेरिराख्नु भएको छ, आम अडियन्सलाई पनि यस्तो खालको दुःख पर्न सक्छ। यो गीतलाई चाहिँ गीतमा नै सीमित राखेर हामी अन्य गीत गाउन सक्छौँ यति बेलाको समयमा। के छ अन्य गीतको लागि?
हस्, thank you. अन्य गीत म तयारी नै छु भनौँ होइन। अहिले चाहिँ स्वरूपराज आचार्यको गीत हजुरहरूमा प्रस्तुत गर्छु। सबैलाई होइन, जो चाहिँ लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ नि होइन, उहाँहरूलाई सबलाई डेडिकेट गरेर होइन, एउटा त्यो लभली कपलहरूलाई सबजनालाई डेडिकेट गरेर यो गीत हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु।
जब दिनले साझीलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, जब दिनले साझीलाई पाउँछ अनि साँझ मिलनमा रमाउँछ, म क्षितिजमा उभिएर गाउँछु गीतमा तिमीलाई बोलाउँछु, तिमी घाम बनी आउनु जरुर आउनु आउनु जरुर आउनु। आधी बाटो तिमी आउनु, आधी बाटो म आउला, हो आधी बाटो तिमी आउनु, आधी बाटो म आउला। गुम्सेका छन् मनमा कुरा सारा तिमीलाई सुनाउला, जब क्षितिजको द्वार उग्रिबस्छ, जब दिनले साझीलाई पाउँछ, म क्षितिजमा उभिएर गाउँछु गीतमा तिमीलाई बोलाउँछु, तिमी धुन बनी आउनु जरुर आउनु आउनु जरुर आउनु। Thank you so much.
आहा, यति मिठो गीत गाउनुहुन्छ उहाँले। अब गीतको त बयानै गर्न सक्दिनँ। मेरो प्रिय भाइ चाहिँ मेरो मनमुटुमा वर्षौँ पहिलादेखि बसिसकेको छ, किनकि यति मिठो गीत गाउने हस्ती चाहिँ हाम्रो जाजरकोट पश्चिममा छ। जिल्लाको एकदम सबैभन्दा दुर्गम क्षेत्र, दुर्गम जिल्ला जाजरकोटमा बाँचेर अथवा त्यहाँ जन्मिएर यसरी स्ट्रगल गरेर यति धेरै मिठो गीत गाउनु भनेको इम्पोसिबल है, नसोचेकै कुरा हो। त्यो पनि हाम्रो पश्चिममा। मैले यस्ता खालका दुखेसाहरू यहाँहरू माझमा पोख्दै गएँ भने जिल्लाको लागि अथवा यहाँको साङ्गीतिक यात्राको लागि पुग्दैन। म यतापछि लागिनँ। भाइलाई चाहिँ मैले यो विषयमा के भन्छु भनेपछि अब साङ्गीतिक करियरको कुरा गरौँ। पछिल्लो समयमा यति मिठो गीत गाउनुहुन्छ, यस्तो गीत गाउने मान्छेले कतै त्यस्तो साङ्गीतिकको लागि अथवा कतै गीत रेकर्डरको लागि अथवा त्यस्तो खालको कतै मौका पाउनुभयो या पाउनु?
एकदम राम्रो प्रश्न गर्नुभयो है। मैले पाएको थिएँ। मैले नै लेखेको गीत अरू हुनुहुन्छ जो मभन्दा अलिकति सिनियर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो तिमीले गीत लेख्या भए चाहिँ हामी बजारमा ल्याऊ होइन मिलेर भन्नुहुन्थ्यो। र प्लस हाम्रै गाउँभन्दा पनि हाम्रै गाउँ नजिकको एकजना बिरबल पुन उहाँले पनि भन्नुभएको थियो, उहाँको लागि मैले गीत पनि बनाएँ है। तर अहिले उहाँसँग चाहिँ कन्ट्याक्ट भएको छैन, उहाँले गरौँला भन्दै हुन्थ्यो। र प्लस हाम्रो रेडियो पाइलाको सहकर्मी आदरणीय दाजु प्रेम बिसी दाजुले पनि भन्नुभएको थियो है, एउटा झ्याउरे टाइपको गीत गरौँ न भन्नुभएको थियो। तर अहिले विडम्बना के छ भने मैले साङ्गीतिक यात्रा चाहिँ गरिरहेको छु होइन। म्युजिक चाहिँ मेरो लागि एकदम बेटर वे चाहिँ हो है मेरो लागि। र प्लस म्युजिक मेरो लागि खाना बराबरै हो, म्युजिक पायो भने म खाना खान पनि भुल्छु होइन। तर अहिले सँगसँगै म पढाइलाई पनि निरन्तर अघि बढाइरहेको कारणले म्युजिकलाई थोरै फोकस नभएको जस्तो पनि देखिरहेको छु। साथीहरूले पनि भन्छन् होइन, तैँले चाहिँ म्युजिकलाई फोकस किन नगरेको होइन, कि त तैँले म्युजिकको वेबाट गिभअप गरेको हो र सोध्छन् होइन। तर अह त्यस्तो होइन, मैले चाहिँ सिकिरहेको छु होइन। अहिले सुर्खेतमा थोरै सिक्दै र प्लस आफ्नो पढाइलाई निरन्तर दिँदै अगाडि बढी र प्लस सङ्गीत क्लासमा सङ्गीत क्षेत्रमा चाहिँ छिर्दाखेरि सङ्गीत सिक्न जाँदाखेरि साथीहरूको पनि माया सपोर्ट होइन, र प्लस त्यो हुन्छ नि सपोर्ट, र प्लस साथीहरूको अगाडि मैले हार्मोनियम बजाउन नजान्दा होइन, र सारेगामा चाहिँ बिचबिचमा हराउँदा बिर्सँदा त्यति बेला साथीहरूको त्यो हुन्छ नि नराम्रो कमेन्ट गाली होइन, त्यो चाहिँ एकदम प्यारो लाग्छ होइन, किनकि त्यो मेरो लागि हो नि, मेरो लागि सजेसन हो होइन। भोलिका दिनहरूमा त्योभन्दा अझ पर्फेक्ट राम्रो गर्न सकौँ भन्ने साथीहरूको पनि त हेतु हुन्छ नि होइन। यति यति राम्रो मोमेन्ट चाहिँ मेरो सङ्गीत लाइफमा छ।
एकदम खुसीको कुरा होइन। भाइ सङ्गीत सिक्दै हुनुहुन्छ यति बेलाको समयमा तपाईँहरूको माझमा उहाँले चाहिँ सङ्गीत सिकेपछि झन् मिठोसँग गाउने अथवा आफ्नो प्रस्तुति अलिक एकदम बेटर तरिकाले गाउने उहाँले प्रतिबद्धता गर्नुहुन्छ जस्तो लाग्छ मलाई। र पनि यति बेलाको बसाइमा तपाईँहरूको माझमा मैले यति धेरै गफ गर्नुभन्दा पनि भाइको प्रतिभालाई मैले विशेष गरेर आजको यो बसाइमा फोकस गर्ने भनेर चाहिँ आजको यो बसाइ तयार गरिएको थियो। त्यसकारण मेरो भाइको लागि अथवा मेरो अडियन्सको लागि, मेरो प्यारा अडियन्सको लागि मेरो भाइले निकै नै मार्मिक गीतहरू र निकै नै सान्दर्भिक गीतहरू ताकि बजारमा भर्खर नयाँ चलेका गीतहरूमध्ये कुनै एउटा छानेर गीत गाइदिनु पर्ने हुन्छ यति बेलाको बसाइमा।
हस्।
छिन छिन छिनमै याद आउँछ किन हो, छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया कसलाई हो। दिन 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 गन्दै बित्छ मेरो दिन, दिन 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 गन्दै बित्छ मेरो दिन, साँचेको माया तिमीलाई हो। Thank you.
आऊ, एकदम मिठो गीत छ यो चाहिँ, कमल खत्री दाईको हो होइन। एकदम मिठो गीत गाउनुभएको छ उहाँले, एकदम निकै नै बजार तताएको छ यति बेलाको समयमा यो गीतले। त्यो गीत चाहिँ भाइको मुहारबाट चाहिँ थोरै भए पनि सुन्न पाइयो क्यारे। यति बेलाको बसाइमा मेरो भाइसँग एकदम मिठा मिठा भलाकुसारी गरिरहेको छु है। अब भाइलाई चाहिँ आधुनिक गीत मात्रै नभएर यो बिचमा मेरो भाइले चाहिँ अरू गीत कुनै गाउन सक्छ कि सक्दैन भनेर प्रश्न गर्छु मैले।
म सक्छु, जाने जति र प्लस सिके जति चाहिँ एडियन्सहरूमा चाहिँ प्रस्तुत गर्न सक्छु र गर्ने प्रयास पनि गर्ने। अहिले चाहिँ खासमा अडियन्सहरूलाई सुनाउनको लागि एउटा लोकगीत गाइदिन्छु नि त, आमा भन्ने गीत होइन, जो चाहिँ हजारौँ नेपाली आमाहरूको कथा बोकेको छ यो गीतले होइन। म सो त्यही प्रस्तुत गर्न चाहन्छु।
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि छिनछिनमा रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा परदेशी यो छोरो सम्झेर आमा परदेशी यो छोरो सम्झेर।
हस्, thank you so much.
यति बेलाको बसाइमा भने यो लोकदोहोरी गीत थियो, लोकभाका होइन। लोकभाका त यहाँले सुनि नै हाल्नु।
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो। म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरे होला, तिम्रो सानो।
यति बेलाको बसाइमा भने हामीले निकै नै मिठो गीत सुन्यौँ है। यहाँहरू माझमा निकै नै मिठा मिठा गीतहरू पनि अगाडि सुनायौँ हामीले। अबको बसाइमा भने हामी अन्तिम अन्तिम बसाइमा छौँ हामी। यति बेला धेरै मिठा मिठा गीतका भाकाहरू अगाडि जोडिसकेका थियौँ। अब भने हामी अन्तिम।
आमा गुमाएपछि यो मुस्कान हराएको हो, आमा गुमाएपछि यो मुस्कान हराएको, लाग्छ दुःखले पनि मलाई मन पराएको हो, लाग्छ दुःखले पनि मलाई मन पराएको हो, आमा गुमाएपछि यो मुस्कान हराएको हो। वार्षिक तालिका जस्तै बर्सिन्छ दुःख पनि, वार्षिक तालिका जस्तै बर्सिन्छ दुःख पनि, यस्तै यस्तै भावको समयले खोली तराएको हो, लाग्छ दुःखले पनि मलाई मन पराएको हो, आमा गुमाएपछि यो मुस्कान हराएको हो। यो मुक्तक चाहिँ मैले दिदीलाई डेडिकेट गरेको थियो, मेरो भान्जा भनेर म आफैले लेखेको। सो जाँदा जाँदै अडियन्सको लागि एकदम पपुलर भएको थियो कुनै बेला बजारमा, एकदम मार्केट पाएको थियो त्यो गीतले होइन। शिशिर भण्डारी लगायत उहाँको टिमले बनाउनु भएको थियो र प्लस यसमा स्वर दिनुभएको थियो प्रताप दास र रचना रिमाल। म चाहिँ अहिले मेल भर्जनको प्रताप दासको गीत गाउँछु। दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। मिठा मिठा सपना देखाई माया जालमा पार्यो, अन्तै घर जोड्यो अहिले मलाई जिउँदै मार्यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया प्रेममा, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेममा। हस्, thank you.
पक्कै पनि फोटो प्रेममा माया प्रेममा भन्दै हामी आजको बसाइबाट चाहिँ माया प्रेम लगाउँदा लगाउँदै पनि छुटिनुपर्ने बाध्यता हुन्छ क्यारे है। यति बेलाको बसाइसम्म यहाँहरूको माझमा हामीले गरेका यी हरकतहरू अथवा यहाँहरू माझमा गरेका यी साङ्गीतिक भलाकुसारीहरू कस्तो लाग्छ, तपाईँले त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्छु। यताबाट अन्तिममा जाँदा जाँदै यहाँले आफ्नो मन परेका अडियन्सहरू अथवा लाखौँ श्रोताहरूलाई चाहिँ यहाँले के भनेर अन्तिम विदाई गर्नुहुन्छ?
सो एकदम राम्रो क्वेसन गर्नुभयो होइन। फर्स्ट त thank you so much भन्न चाहन्छु आदरणीय दादा विनोद कुमार घरतीलाई होइन। उहाँसँग आज मेरो भेट नभएको भए होइन, यो संजोग नमिलेको भए म अडियन्सहरू बिच चाहिँ मेरो मनको खुल्दुली होइन प्रदर्शन गर्न सक्दैनथिएँ। सो त्यही भएर फर्स्ट धन्यवाद र प्लस उहाँप्रति म निकै आभारी छु होइन। र अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, यदि तपाईँहरूलाई मनपर्छ भने होइन, त्यस्तै जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र प्लस स्टार टिभी नेपाललाई सब्सक्राइब र लाइक कमेन्ट सेयर गर्नु भने चाहिँ नभुल्नुहोला। Thank you so much.
एकदम धेरै धेरै धन्यवाद छ मेरो भाइ। आजको बसाइबाट पनि हामी छुटिनुपर्ने हुन्छ है। मैले चाहिँ यहाँहरू माझमा चाहिँ आजको बसाइको लागि अघिदेखि अहिलेसम्म धेरै भलाकुसारीहरू गरिसकेको छु भन्छु। तपाईँलाई चाहिँ मेरो यो भिडियो चाहिँ कस्तो लाग्छ? हरेक एपिसोडमा विभिन्न खालका अतिथिहरू आगमन गराएर विभिन्न खालका इन्टरटेनमेन्ट दिने मैले प्रयास गर्छु। कहिले राजनैतिक दलका प्रतिनिधि अथवा कहिले साङ्गीतिक भलाकुसारी गर्ने गीत गाउने गायकहरू अथवा कहिले कसो साहित्यिक मनोरञ्जन दिने साहित्यकारहरूलाई चाहिँ यस टेलिभिजनमा मैले निम्त्याउने गर्छु। हरेक पटक मैले विभिन्न खालका एपिसोडहरू यहाँहरू माझमा प्रस्फुटन गर्ने गर्छु। यो बिचमा आज हामीसँग मेरो भाइ रुद्रले चाहिँ मिठो गीत गाउनुभयो, धेरै साङ्गीतिक भलाकुसारी गर्नुभयो होइन। तपाईँलाई चाहिँ यो बसाइ कस्तो लाग्यो अथवा यो भाइको प्रतिभा कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझावको लागि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ, धेरै दर्शक श्रोतामा सेयर गरिदिनु पर्ने हुन्छ। यति भन्दै तपाईँले चाहिँ मेरो यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ पटक्कै भुल्नु हुँदैन भन्ने चाहिँ आशा व्यक्त गर्दै आजको बसाइबाट भने म पनि बिदा हुन्छु। बाई।